आफूलाई ज्यान मार्ने धम्की आएको भन्दै हर्क साम्पाङ पुगे साइबर ब्युरो, बालेन रविलाई दिए यस्तो चुनौती। दर्शकवृन्द, हर्क साम्पाङ राईले कारवाही गर्छ कि गर्दैन त आफ्नो समर्थकलाई सरकारले भन्दै यसरी भनेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राई उजुरी बोकेर हर्क साम्पाङ साइबर ब्युरो पुगेका छन्। सामाजिक सञ्जाल मार्फत आफूलाई ज्यान मार्ने र घर जलाउने धम्की दिएको काम भएको भन्दै उनी उजुरी बोकेर ब्युरो पुगेका हुन्। सुनिता खड्का नामकी व्यक्तिले टिकटक लगायत सामाजिक सञ्जालमा आफू र आफ्नो परिवारलाई लक्षित गरी गाली गलौज सहित धम्की दिएको उनको उजुरीमा उल्लेख छ। उनले उक्त घटनाका प्रमाण स्वरूप भिडियो र फोटो समेत साइबर ब्युरोमा पेश गरेको बताएका छन्। यस विषयलाई लिएर साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा समेत प्रतिक्रिया जनाउँदै सरकार र सम्बन्धित निकायको आफ्ना समर्थक विरुद्ध कारबाही गर्छ कि गर्दैन भन्ने प्रश्न उठाएका छन्। हर्क साम्पाङ राईले यसरी साइबर ब्युरोमा उजुरी गरेको तपाईलाई कस्तो लाग्यो? कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् त्यस्तै अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहाईको आदेश दिन अस्वीकार गरेको छ। रिहा गर्न माग गर्दै पत्नी यशोदाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी गर्दै रिहाईको आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि सरकारका नाममा कारण देखाउ आदेश जारी भएको हो। त्यस्तै अर्को खबर आएको छ गृहमन्त्री सुदन गुरुङको बारेमा। गृहमन्त्री सुदन गुरुङले सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीले प्राप्त जिम्मेवारीलाई उत्कृष्ट रूपमा निर्वाह गरेको भन्दै आगामी दिनमा अझ निर्धक्क भएर आफ्नो जिम्मेवारी वहन गर्न निर्देशन दिए। प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षणका क्रममा उनले त्यसो भनेका हुन्। उनले प्रहरीले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा कुनै पनि तहबाट हस्तक्षेप नहुने प्रतिबद्धता व्यक्त गरे। गृहमन्त्री गुरुङलाई नेपाल प्रहरी प्रधान कार्यालयमा आइजिपी दानबहादुर कार्की सहितले स्वागत गरेका थिए। समाजले प्रहरीलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको भन्दै गुरुङले नागरिक र प्रहरी बीचको दूरी घटाउँदै शिष्ट बोली वचन एवं व्यवहारका साथ नागरिकको समस्यालाई सम्बोधन गरी उत्कृष्ट सेवा प्रवाह गर्नुपर्ने बताए। आम नागरिकसँगको सम्बन्धलाई थप सुमधुर बनाउँदै प्रहरीले उपलब्ध साधन स्रोत नागरिकको सेवाको लागि उच्चतम प्रयोग गर्न उनले निर्देशन दिए। कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठ पनि सहभागी थिए। दर्शकवृन्द, तपाईँलाई आजको यी खबरहरू सुनेर मनमा कस्तो प्रसङ्ग आयो कमेन्ट गर्नुहोला। फेरि पनि हामी यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। तपाईँलाई हामीप्रति केही कमी कमजोरी यस्तो गरिदिए हुन्थ्यो, यसरी खबर प्रवाह गरे अलिक हामीलाई सहज हुन्थ्यो भन्ने लाग्छ भने त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट हेरेर फेरि हामी नयाँ सुधारका साथ तपाईँहरूमा आज भिडियो प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।